अन्ततः सुध्रिए युवराज सफल, चर्चामा आउन कसै विरुद्ध पनि मुद्दा नहाल्ने युवराज सफलको भनाई। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध विभिन्न जिल्लामा मुद्दा दर्ता गर्दै चर्चामा आएका युवराज सफलले अन्ततः अब कोही विरुद्ध पनि मुद्दा दर्ता नगर्ने प्रतिबद्धता जनाएका छन्। विभिन्न चर्चित नेता तथा हाई प्रोफाइल व्यक्ति विरुद्ध अत्याधिक मुद्दा दर्ता गरेर चर्चामा आएका युवराज सफलले अब उपरान्त कोही विरुद्ध पनि मुद्दा नगरी आफ्नै व्यापार व्यवसाय सञ्चालन गरेर बस्ने बताएका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध दोहोरो नागरिकता लिएको र प्रक्रिया नपुर्याई पुरानै नागरिकता चलाएर निर्वाचन लड्दै गृहमन्त्री बनेको भन्दै युवराज सफलले सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेका थिए। सो मुद्दा युवराज सफलले जितेपछि जताततै उनको चर्चा भएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू उनी विरुद्ध आक्रोशित पनि बनेका थिए। तर युवराज सफलले अब कोही विरुद्ध मुद्दा दर्ता नगर्ने, आफ्नै व्यापार व्यवसाय गरेर बस्ने भन्दै प्रतिबद्धता जनाएका छन्। युवराज सफलको फेरिएको यस चरित्रलाई लिएर सबैले बधाई तथा शुभकामना दिएका छन्। चर्चामा आउनका लागि अब उपरान्त हाई प्रोफाइल नेता विरुद्ध मुद्दा दर्ता गर्दिन युवराज सफलले भनेका छन्।
आजकल मुद्दा हाल्न छोड्नुभयो? हेर्नुहोस् है, सबजना एकदम सुध्रिएर ज्ञानी हुनुभएको छ। अब यो युवराज दाई अब यो नेपालमा एउटा काम गर्छु भन्दै हुनुहुन्छ, के काम गर्नुहुन्छ भन्नु त? अब भन्नु दाई, भन्नु न, हेरेर हाँस्नु भएको। आजकल कसैसँग पुरै धेरै भएछ व्रत लिन थाल्नुभएको, नबोल्ने अब दाई।
यता राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा सहभागी नभएर मपाइत्व देखाएको भन्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङको चर्को आलोचना भएको छ। देशका सबै राजनीतिक दलका चर्चित नेता तथा दोस्रो र तेस्रो तहका नेताहरू सहभागी हुँदा हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीबाट कोही पनि प्रतिनिधि उपस्थित नभएपछि हर्कको आलोचना भएको हो। हर्क साङपाङको यस्तै रवैयाको आलोचना गर्दै भर्खरै हर्क साङपाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा प्रवेश गरेका नरनाथ गौतमले समेत श्रम संस्कृति पार्टी परित्याग गरेका छन्। वैशाखी डनको उपनामले चिनिने नरनाथ गौतमले समेत हर्क साङपाङको कार्यशैलीमाथि प्रश्न उठाउँदै पार्टी परित्याग गरेपछि हर्कको कार्यशैलीमाथि थप प्रश्न उठेको छ। सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै हर्कको कार्यशैलीको विरोध गर्दै नरनाथ गौतमले श्रम संस्कृति पार्टी परित्याग गरेका हुन्। देशको वर्तमान राजनीतिक परिवेशमा राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको सुशासन, पारदर्शिता, जवाबदेहिता र राष्ट्रहितप्रतिको प्रतिबद्धतालाई सकारात्मक रूपमा लिँदै हर्कको पार्टी परित्याग गरेको छु, नरनाथ गौतमले भनेका छन्।